एक दशकदेखि रासायनिक मल किसानका लागि स्थायी हाहाकारको रूपमा देखा पर्न थालेको छ। सरकारी अनुदानको मल भित्र्याउन हरेक वर्ष प्रक्रियामै हुने अलमलका कारण यहाँका किसान मल बिना नै खेती गर्न बाध्य छन्। उसो त 70% कृषि सामग्री कम्पनी लिमिटेड र 30% साल्ट ट्रेडिङ कर्पोरेसनले मल उपलब्ध गराउने जिम्मेवारी बोकेको भए पनि सुदूरपश्चिम प्रदेशका किसानले भने विगत 10 वर्षदेखि आवश्यक मल पाउन सकेका छैनन्। अन्नबाली लगाउने बेला सधैँ मलको हाहाकार हुने गरेको छ। सुदूरपश्चिममा युरियाको माग 35 देखि 40 हजार मेट्रिक टन हो, तर आपूर्ति भने 5 हजार मेट्रिक टन पनि नहुँदा किसानको समस्यामा राजनीतिक नेतृत्व समेत मूक दर्शक भएको विषयलाई पुष्टि गरिदिएको छ। किसानलाई कार्तिक पहिलो साता नै मल चाहिएको थियो, तर मंसिर महिनासम्म किसानले मल पाउन सकेनन्। 6000 मेट्रिक टन मल माग गरेको कृषि सामग्री कम्पनी धनगढीले सोमबार मात्र 100 मेट्रिक टन मल ल्याउन सकेको हो।
मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek Marketers and Suppliers, Everest Bank अगाडि। सम्पर्क 523996।
2078 साउन यता कुल 3550 मेट्रिक टन मात्र मल प्राप्त भएको कम्पनीको तथ्याङ्क छ। सुदूरपश्चिममा रासायनिक मलको माग वर्षेनी बढ्दै गएको छ, तर आपूर्ति भने घट्दै गएको देखिन्छ। विगतमा कैलाली र कञ्चनपुरमा मात्र रासायनिक मलको माग हुने गरेको थियो। पछिल्लो समय भने पहाडी जिल्लाहरूमा समेत मलको माग बढ्न थालेपछि आपूर्ति गर्न समस्या भइरहेको कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको तर्क छ। किसानले विगत 10 वर्षदेखि आवश्यक मल पाउन नसकिरहेको अवस्थामा मल आपूर्तिको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले घरेलु मलका लागि किसानले गाई भैँसी पाल्न छोड्नु तथा व्यावसायिक कृषि उत्पादनका लागि रासायनिक मलको प्रयोग बढाउँदै जानुले पनि मल किसानका लागि स्थायी समस्याको रूपमा देखिन थालेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।